हेलो एन्ड नमस्ते, आज नि म मेरो भ्लगमा स्वागत भएर आइसकेँ। तपाईँहरूलाई के जान्न छ केही छ भने मलाई कमेन्टमा भनिदिनु होला, किनकि म अहिले धेरै म अलिक जिज्ञासाहरू गरेर आएको छु नि त, होइन त साथी हो।
मलाई चाहिँ नदेखाऊ है।
के छ, सबैले खाना खानु होला, म नि खानासाना खाएर हिँडिसकेँ। म चाहिँ अहिले इटहरी यो विश्व आदर्श कलेज पछाडितिर छु। अब हाम्रो चाहिँ यहाँ घुम्न जाने प्लानहरू हुँदैछ दाइहरूसँग। 2 बजे पछि अब जानुपर्छ, टट्ट रेडी सेडी भएर होइन। धेरै रेडी त केही हुँदैन, म यत्तिकै हो, मेरो आउटफिट छैन धेरै। के गाडीमा बाइकमा चलिरहेको छु साथी र म, पेट्रोल पनि बोकिरहेको छु।
म्याप हेरेर भन मलाई।
त्यो कहाँ अनि मलाई म्याप हेरेको छुइनँ कहिल्यै, थाहै छैन मलाई त्यस्तो त बाटो भन्नु सक्दिनँ म त।
यतिकै बोक त्यो हातमा बेला बेला मलाई देखाउन,
यो हातले मात्रै म हिँड्नु अब,
मलाई देखाउन, मैले भन्छु।
फेरि यो मेरो फोन भ्लग गर्नुपर्ने नि कता बाटो छ केटाले। ल ल ल जाँदैछ। कहाँ गएको अरे हामी थाहै छैन हामीलाई नि, यहाँ म्यापमा हेर्दैछु। यो कता हो रोड पनि धरान रोड सिधै छु म। तिम्रो मोबाइल त्यो बाइकमा राख्नेहरूको पठाउ हेर्दै गर, त्यस्तै गर क्या, फोन राख्ने फोन आइरहेको छ तिम्रो पनि बिजी पनि हुन्छ नि त। है के बोलेछु, सरी है सबलाई। हामी चाहिँ यहीँ हो क्या पेट्रोल लाउने चाहिँ अहिले यो इटहरी आर्मी क्याम्पमा टेम्पो आउँदैछ पछाडि। जाम लागिरहेको छ आमामा, 2 बजिसक्यो इटहरीको। कहाँ गएको थाहा छैन, पेट्रोल बोकेर अभर परेको छ अरे यहाँ साथीहरूलाई आइरहेको के भन्नु तपाईँहरूलाई है। म यहाँ फेरि के हो, कुकुरा दौडिरहेछन् पुरै, फेरि साइकल छन्। अनि यहाँ पेट्रोल दिन आएको केटा बाइक चाहिँ रहेछ, मान्छे छैन, फेरि तनाव भयो। अब फेरि खोज्नु पर्ने मान्छे कहाँ छ। ओ my God, dream गाडी छ त हौ, रातो कलरको आएन। हजुर त्यहाँ फ्याल्दिनँ अरे। म मान्छे चाहिँ भेष लाए नलाइकन ल सब जातिभरि के गरेको यार यस्तो
भरे मलाई तिमी ल्याइदेऊ न भइगयो नि। होइन चिल गर यार, दुईजना छौँ, चिल गर न। को होइन कसलाई? मलाई किन बोलाउनु पऱ्यो मलाई चाहिँ क्याम्पमा पाएर
केटाहरूले लागि बोलाइदिउँ भन्दैछ क्या।
अहिले न यार, मेरो घरको मान्छे जति भए पनि तक्लिन सक्छ।
यस्तो काम नगर यार केटा, अब नबिगार न। हामीले पेट्रोल दिएर सक्यौँ, त्यहाँदेखि के कुरा गरेर बेहोस बनाइदियो। म रुम पुगेर फेरि घुम्न जान्छु होला। यहाँ चाहिँ यसरी बिस्तारै गरेर फेरि पछाडि आएपछि
सरोज पढ्नुपर्छ भाइ, जानु भएन कहीँ, पढ्नुपर्छ।
हामी चाहिँ रेडी पनि भइसक्यौँ।
घरि नुहाउनुपर्छ क्या, गर्मी भइरहेको छ होइन। म रेडी भएर आइसकेँ म।
भास्कर नलाने
ओ भास्कर छिटो हिँड न। जान आँटिसक्यौँ स्विमिङ पुल खेल्न। दाइ कतिखेर निस्किन्छौ? कहाँ छ दाइ? राम दाइ, म सरोज भाइ। सरोज भाइ मैले जान आँटेको क्या, के अरे नुहाउन जान आँटेको।
को भाइ तिमी?
तपाईँ पनि ल्याउन भनेर क्या।
ए हस्, धन्यवाद। ल यार, को को जाने हो?
ए दाइ, म साथी सब दाइ त म यहाँ नदेखाउँ, रिच नगरौँ दाइको पर्मिसन बिना।
रामदाईको गोदामै हो अरे, गोदाम चाहिँ नभए
अब यो हाम्रो दाइ भ्लगमा जान्छ नि, के भन्न चाहनुहुन्छ?
लकी छ भाइ यहाँ त।
हाम्रो भ्लगमा जान्छ नि,
हाम्रो सरोज भाइलाई धेरैभन्दा धेरै माया गर्नु, सब्सक्राइब के के हुन्छ सबै गरिदिनु।
त्यस्तै गरिदिनु।
डबल ड्रेसहरू त दाइ
ल दाइ ल जानुपर्छ, छिटो आउनु।
डबल ड्रेस चाहिँ के को लागि यस्तो नदेखाउनु?
त्यो त देखाउँदिनँ म।
देखि त हाल्यो, देखि त हाल्यो।
उता
मलाई
बोके त।
हुन्छ नि, हतार रहेछ, गर्मीले बनाएको थियो। यो वैशाख लागेको थियो नि त गर्मीले। इटरीको कहाँ हो मैले पनि थाहा छैन।
गर्छ केटाहरूले।
मेरो सरोज योन्जन छ नि दाइ, सरोज योन्जन
आमा हेर भन्दाखेरि
दाइ ह्यान्डसम देखाउँछ नि।
यतिको गऱ्यो भने चाहिँ नि सरले
तिनजना छौँ, ट्राफिकले खेदाएर लुकेर भागेर बनाइरहेछु क्या भिडियो केटा होस्। ट्राफिकले खेदाएर पेट तिर्नु परेर फेरि केटाहरूलाई नगर भनेको हो तिनजना। बरु म सफारीमै आउँछु भन्दा नि मान्दैन केटाहरूलाई। झ्याट विराटनगर लाइनमा छिरिसकेँ। अब एकछिन अब भिडियो बन्द गर्नुपर्ने हुन्छ, ट्राफिक आउनु सक्छ नि त फेरि। सक्यौँ, टिकट पनि लिइसक्यौँ, तैँले पनि लियौँ। खोइ टिकट दाइ हाम्रो? यहाँ चाहिँ 6जना गयो भने एकजनाको चाहिँ फ्री हुने रहेछ है। ट्याक्कै एसियन पार्क इटरीको
उताको रुमबाटै लिएर आउनुपर्छ क्या हामीले। तिमीहरू त आइरहेको तिमीहरूलाई थाहा पर्छ।
हेर्न सक्नुहुन्छ भित्रको माहौल चाहिँ यस्तो छ टक्क होइन, चिसो चिसो स्विमिङ पुल जस्तो। हामी चाहिँ अब लुगा नि खोलिसकेँ, केटाहरूको लुगा त यस्तै त हो होइन, के हो टक्क नुहाउने अब।
ल
म चाहिँ माथि गएर हाल्दै थिएँ यो, अब मलाई हेर्नु होला ट्याक्क
यो अरे के भन्छ यसलाई?
किन मलाई
ला जाऊ जाऊ एकछिन एकछिन
जाउँ न, हानिदिन्छ।
मेरो हान्नु ल। एकदम हो। अनुभव कस्तो छ? अनुभव कस्तो भइरहेको छ?
एकदम राम्रो
आम्मो अनुभव हेर्नु न प्लेनमा। ए दाइ पनि आउनु भएको थियो त।
दामी अनुभव भयो, बेस मजा आउँछ, तपाईँ पनि आइदिनु होला।
ल है त ल फेरि आउनु होला। यो कहाँ हो? यो लोकेसन भन्नु।
ट्याक्कै यो कहाँ अरे गोसन पार्क इटरी टक्क विराटनगर लाइनमा।
ओसियन पार्क। बाहिरको पैसा तिरेर भित्र छिरेको नि भन। बाहिर पैसा तिरेको तर भित्र पनि छिर्दिएको हो।
350 मात्रै रहेछ टिकट चाहिँ, 350 धेरै नै हो।
अँ खासै धेरै होइन हो, तर पहिला केटाहरूलाई 6जना आयो भने चाहिँ एउटालाई फ्री हुन्छ, 5जनाको टिकट काटिन्छ, एउटा चाहिँ फ्री हुन्छ अरे।
6जना एउटा फ्री हुन्छ, टक्क आउनु होला। यहाँ पर।
भर्खर सुन्दैछौँ हामी नि यो। देखाइदिनु त, म बोलिदिउँ त आज तिम्रो भ्लगमा फोटो नदेखाए तर त्यो अहिले मेरो क्लिपहरू काट नि मलाई धेरै नहाल, सुन्यौ? मेरो लागि नहाल नि अहिले क्लिपहरू।
यही मात्र ल।
म चाहिँ खेलिसकेँ, अब लुगा लगाइसकेँ, दाइहरू लाउँदै हुनुहुन्छ ऊ पर। त्यस मजा आउँछ, तपाईँ पनि आइदिनु होला एकचोटि चाहिँ। आजलाई चाहिँ ब्लग यति नै, सबैलाई बाई बाई भन्न चाहन्छु। सब्सक्राइब।